हेलो नमस्ते दाइ।
नमस्ते हजुर,
अनि हजुरको घर चाहिँ कुन ठाउँ पऱ्यो होला?
मेरो पूर्व ताप्लेजुङ।
ताप्लेजुङ। ए, अनि यता मलेसिया आउनुभएको चाहिँ कति वर्ष भयो?
हजुर। मलेसिया आएको चाहिँ लगभग एक दशक भन्दा पनि हुन्छ, भन्दा पनि भन्दा बढी पनि भयो, 11 वर्ष चलिरहेछ।
11 वर्ष चलिरहेछ है। अनि कस्तो छ त मलेसियाको बसाइ होइन?
हजुर। मलेसियाको बस चाहिँ अब राम्रै भएर त यति लामो समय बस्नु पाएको होला, बस्नु सकेको होला।
कमाइहरू पनि त राम्रै होला, त्यही भएर बस्नुभयो 11 वर्षसम्म।
कमाइ जे होस् आफ्नो परिवार पालिरहेको छु, अब त्यही भन्नु पऱ्यो।
अनि काम चाहिँ केमा गर्नुहुन्छ तपाईँले?
काम होटल लाइनमा हो।
होटल लाइनमा।
हजुर।
बेसिक सेलेरीहरू चाहिँ कति छ? आएको त 11 वर्ष भएछ है।
मेरो बेसिक भन्नाले पनि फिक्स हो, fix salary, fix duty time.
ए, जे चलिरहेको छ सुख दुःख भनौँ न। अनि यहाँ मलेसिया आउनुभन्दा अगाडि चाहिँ पहिला कुन देशमा हुनुहुन्थ्यो?
मलेसिया आउनुभन्दा पहिला साउदीमा थिएँ।
कति वर्ष बस्नुभयो साउदी?
साउदीमा लगभग 8-9 वर्ष।
8-9 वर्ष। अनि साउदी,
म साउदीमा 2001मा गएको थिएँ,
हजुर,
लगभग लगभग 2009तिर आएँ, भनेपछि 8-9 वर्ष भयो।
साउदीमा पनि भनेपछि टन्नै बस्नुभएको छ 8-9 वर्ष, मलेसिया 11 वर्ष है। विदेश हिँडेको त थुप्रो वर्षै भइसकेको छ।
आधा जिन्दगी त विदेशै बित्यो नि। होस्, अब सरकारी जागिरमा गएको भए पनि रिटायर हुन्थ्यो त।
त्यस्तै हो, के गर्नु अब, छोराको जिन्दगी कहिले कता कहिले कता हुनैपर्छ होइन।
हजुर।
अनि अब कहिलेतिर जानुहुन्छ नेपालतिर?
अब नेपालतिर अहिले अब भिजाको टाइम भनेको 6-7 महिना छ, त्यसपछि फेरि हेरौँला बस्नु पाउने नपाउने।
हजुर हजुर,
अब रोजीरोटीको टाइम कति छ त्यही अनुसार चल्नुपर्छ हामी सबैजना।
त्यही त। अनि कस्तो लाग्छ तपाईँलाई चाहिँ अब साउदी पनि धेरै वर्ष बस्नुभएछ, मलेसिया पनि धेरै वर्ष बस्नुभएछ होइन। अनि अब तपाईँलाई नेपाल बस्न राम्रो लाग्छ कि या मलेसिया राम्रो लाग्छ कि साउदी राम्रो लाग्थ्यो चाहिँ तपाईँलाई चाहिँ?
अब वातावरणको हिसाबले त अब मलेसिया एकदम राम्रो यहाँ, किनभने एकै नास मौसम छ,
हजुर,
अब जाडो चिसो भन्ने हुँदैन यहाँ। अब साउदीमा भनेको हाम्रो नेपाल जस्तै हो, 6 महिना जाडो 6 महिना गर्मी, गर्मीको समयमा एकदम गर्मी हुन्छ। अब यहाँ खासै त्यस्तो छैन।
ओके, ठिकै छ। अब हिँड्दा हिँड्दै बाटोमा भेट भयो होइन, अनि त्यही भएर अनि कुरा भयो तपाईँसँग, खुसी लाग्यो। अनि अरू चाहिँ भन्नुहोस् के छ, यो कुन ठाउँ अरे तपाईँ बसेको चाहिँ?
यो चाहिँ जोहोर बाह्रुको जोहोर जया रोसमेरा, ठ्याक्कै अहिले चाहिँ यो तामान मलाई मेरो काम गर्ने चाहिँ यता रोसमेरा।
त्यही त, हामी पनि यहाँ घुम्दा घुम्दै अब राम्रो ठाउँ लाग्यो होइन, एकदम मजाले हावा चलिरहेछ, त्यही भएर अनि तपाईँ नेपाली जस्तो लाग्यो, त्यही भएर तपाईँसँग हल्का कुरा गरौँ भनेर चाहिँ बसेको है। अनि अब अहिले कता जानुहुन्छ तपाईँ? यहाँबाट कति टाढो तपाईँको रुम चाहिँ कति टाढो?
यहाँबाट धेरै टाढो छैन, नजिकै छ, त्यही 5-6 मिनट लाग्छ यताभित्र।
के आज तपाईँको छुट्टी हो कि विशेष त आज क्रिसमस पनि हो नि त होइन र?
आज मेरो छुट्टी नै हो, बुधबार बुधबार छुट्टी हुन्छ, प्रत्येक बुधबार।
ए हजुर, भनेपछि अब आज छुट्टी मनाउनु चाहिँ बाहिर निक्लिनु भएको?
छुट्टी मनाउनु भन्दा पनि जस रुममा बस्नु अलिक बोर भयो, खासै साथीभाइ छैन, त्यही भएर यसो बाहिरको चिसो हावा खानुको लागि चाहिँ निस्केको हो।
हजुर, ठिकै छ। अब रुममै बसिरहनु भन्दाखेरि छुट्टीमा यसो बाहिर निक्ल्यो भने यसो राम्रो हुन्छ, बाहिरको वातावरणहरू हावाहरू होइन राम्रो छ। अनि तपाईँको त बिहे भइसक्यो होला होइन?
बिहा भएर पनि दुईवटा बच्चा बच्ची छ।
ए, अनि परिवारहरू सबै ठिकै हुनुहुन्छ? कता हुनुहुन्छ परिवारहरू चाहिँ अहिले?
मेरो परिवार नेपाल
ए
बिन्दास सन्चो सुबिस्ता छ।
हजुर, अनि कुरा त दिनै कुरा हुन्छ होला नि त होइन, अहिले त इन्टरनेटको जमाना छ।
कुरा प्रत्येक दिन हुन्छ, अब प्रत्येक दिन कुरा भएन भने त फेरि बिचमा खटपट हुन्छ।
हजुर, त्यही त। अनि यो अहिले मलेसियामा चाहिँ यो फेब्रुअरीमा सेलेरी बढाउने भन्ने कुरो छ नि, के छ तपाईँहरूको कम्पनीतिर के कस्तो हल्ला चलेछ?
खासै यो मैले फेसबुक सामाजिक सञ्जालतिर चाहिँ देखेको। मेरो कम्पनीमा चाहिँ खासै त्यस्तो छैन। अब मेरो कम्पनी सानो छ, ठुलो छैन, त्यही भएर पनि त्यसको बारेमा चाहिँ खासै जानकारी छैन।
त्यही त, अब यहाँको गभर्मेन्टले त अब भनिसकेको छ होइन, अब त्यही त अब अरू कम्पनीतिर चाहिँ खासै कुरा सुनिएको छैन, तपाईँहरूकोतिर के कस्तो छ, हल्ला कतिको चलेको छ भनेर चाहिँ तपाईँसँग बुझ्न खोजेको है। खुसी पनि लाग्यो यहाँ बाहिर भेटियो, गफ भयो, हामी पनि त्यतिकै बाहिर डुल्दै हिँडेको है। अब भेट्दै गरौँला नि, पछितिर कुरा गर्दै गरौँला।
ल, तपाईँलाई पनि भेटेर एकदम खुसी लाग्यो, खुसी भयो। फेरि फेरि